डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
भाग्य आफ्नो। दुःख पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो।
सरी सिद्धार्थजी, हामी पुलिसहरू स्वभावैले अलि शङ्कालु हुन्छौँ, त्यसैले केही शङ्का हटाउँ भनेर यहाँ आएँ।
कस्तो शङ्का इन्सपेक्टर भूषणजी?
विजय कहाँ छ? के म उसलाई भेट्न सक्छु? के भयो सिद्धार्थजी? म विजयलाई भेट्न चाहन्छु।
ऊ बाहिर कतै खेलिरहेको होला, होइन आकृति?
झुट नबोल्नुहोस् सिद्धार्थजी, तपाईँलाई झुट बोल्न आउँदैन। हेर्नुहोस् सिद्धार्थजी, जहाँसम्म लाग्छ तपाईँको छोरो किडन्याप भएको छ। पुलिसको मद्दत लिनुभयो भने तपाईँलाई फाइदा हुन्छ।
लिनु छैन हामीलाई पुलिसको फाइदा। तपाईँको कारबाहीमा हप्तौँ बित्नेछ। त्यतिन्जेलसम्ममा मेरो छोराको के हविगत गर्लान् तिनीहरूले?
हेर्नुहोस् म्याडम, सुराकी पाउन साथ हामीहरू।
प्लिज इन्सपेक्टर साहब, मलाई राम्रोसँग थाहा छ तपाईँहरू कसरी काम गर्नुहुन्छ भनेर। यो डेली पत्रिकामा छापिएको हुन्छ। अस्ति भर्खर एउटा बच्चा अपहरण गरेर अपराधीहरूले एक हप्तासम्म राखे। खोइ के गर्यो पुलिसले? पछि त्यो बच्चाको लास मनोहरा पुलमुनि भेटियो। यही होइन तपाईँको चुस्त प्रशासन?
सिद्धार्थजी, विश्वास गर्नुहोस् म माथि। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, विजयलाई सकुशल ल्याउने जिम्मा मेरो हो। तपाईँ जस्तो मान्छेले त पुलिसलाई सहयोग गर्नुपर्ने हो। अपराधीले सजाय पाउनै पर्छ।
सरी इन्सपेक्टर भूषण, म तपाईँको कुनै पनि मद्दत गर्न सक्दिनँ। प्लिज जानुहोस् तपाईँ।
ओके, म फेरि भन्दैछु सिद्धार्थजी, यो तपाईँ गलत गर्दै हुनुहुन्छ। यसरी अपराधीको मनोबल झन बढ्नेछ।
यस समय मलाई मेरो छोराको चिन्ता छ इन्सपेक्टर भूषण, प्लिज तपाईँ।
कुरा 1 करोड छ भाउजू।
हेलो सिद्धार्थ शमशेर, पैसाको व्यवस्था भयो होइन?
भयो, भन म कहाँ लिएर आउँ?
अहिले होइन सिद्धार्थ, हतार होइन। यस्तो बिजनेस रातको अँध्यारोमा गरिन्छ। मैले भनेको टाइम रातको 11 बजे, मैले भनेको ठाउँमा। अब ध्यान दिएर सुन, कसरी आउने, कहाँबाट आउने थाहा भयो होइन? अब हाम्रो भेट रातको ठिक 11 बजे हुन्छ। कसैलाई साथमा ल्याउने गल्ती नगर्नु।
के भन्यो त्यसले?
उसले राति बोलाएको छ। विजय, विजय,
आयो तेरो बाउ मेरो लागि पैसाको बिट्टो लिएर।
विजय,
बोस, सिद्धार्थ शमशेर आयो।
विजय,
वाच गर्यो त्यसलाई। त्यो एक्लै आएको छ कि हाम्रो लागि जन्ती लिएर आएको छ?
एक्लै आएको छ बोस।
ल जाओ, त्यसो भए यो पिउसोलाई लिएर जाओ र पैसा लिएर आओ।
मेरो छोरालाई छाडिदेऊ,
ए, पहिले पैसा अनि छोरा सिद्धार्थ शमशेर।
मेरो छोरालाई छाडिदेऊ, विजयलाई छाडिदेऊ अनि पैसा लिएर जाऊ।
ठिक छ, छाडिदिउँला। पहिले 8 कदम अगाडि आएर ब्रिफकेस भुइँमा राख, अनि फेरि अहिलेकै ठाउँमा गएर उभियौ। फेरि कुनै चलाखी होइन सिद्धार्थ शमशेर, नत्र।
भाग्य आफ्नो।
पैसा।
यो हो वीरको वीरता। अरूले वार अगाडिबाट गर्छन्, तर यो वीरले वार पछाडिबाट गर्छ। एक झड्कामा करोडपति। यो हो कंस मामा सिद्धार्थ शमशेर। देखिस देखिस वीर शमशेरलाई बिर्सिनुको भुल।
आफैले नै बनाउने हो बाटो आफ्नो, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो,
मेरो छोरा कहाँ गएको थियो?
भाग्य आफ्नो, अरूलाई खाल्टो खनी आफै पर्नु पर्छ। आफ्नै भर नहुनेलाई कसले भर गर्छ। भाग्य आफ्नो, भाग्य आफ्नो।
आज टेन्डर खुल्ने समय कति बजी छ?
2 बजे छ सर।
ठिक छ, जाऊ तिमी ड्राइभरलाई गाडी निकाल्न भन।
हस् सर।
सुनेको छु यसपालिको टेन्डर त दुर्गादेवीले हात पार्छिन् नि।
यसै भन्न सकिँदैन, अब उनका प्रतिद्वन्द्वी सिद्धार्थ शमशेरले पनि हात पार्न सक्छन्।
होइन, यो सिद्धार्थ शमशेर र दुर्गादेवी बीच सधैँ टक्कर हुने गर्छ, किन होला?
खै सुन्नमा आएको छ पहिले यिनीहरू पार्टनर थियो रे, तर अहिले।
2 बजिसक्यो, टेन्डर खोल्ने बेला भएन सर? कि हामी कसैको प्रतीक्षामा छौँ?
सिद्धार्थ शमशेर अझै आउनुभएको छैन, उहाँलाई अझै 5 मिनट कुराउँ कि भनेर।
हार्नेहरू समयमा आउँदैनन् डाइरेक्टर साहब, त्यसकारण टेन्डर खोलेकै राम्रो हुन्छ। यहाँ समयको सबैलाई महत्त्व छ।
जसलाई जित्ने भरोसा हुन्छ ऊ समयभन्दा अगाडि आएर कतारमा बस्दैन डाइरेक्टर साहब।
डाइरेक्टर साहब, अब खोलौँ यो सिलबन्दी खामहरू अनि हेरौँ रकमको यो खेलमा जित कसको हुन्छ।
यो प्रोजेक्टको लागि जम्मा 8वटा टेन्डरहरू परेको छ। म एउटा एउटा खामबन्दी खोली रकमको एनाउन्स गर्छु। तपाईँहरूलाई थाहा नै छ, जसको कम्पनीले कम रकम भरेको छ उसैलाई यो टेन्डर पर्नेछ। साईबाबा इन्टरप्राइजेस 65 करोड 1 लाख, दुर्गादेवी इन्टरप्राइजेस प्राली त्रिपुरेश्वर काठमाडौँ 60 करोड 30 लाख 10 हजार, भेनस इन्टरनेसनल प्राली 59 करोड 25 लाख। यो टेन्डर भेनस इन्टरनेसनल प्रालीलाई परेको छ। बधाई छ सिद्धार्थजी।
Thank you director साहब।
आवश्यक कागजपत्रमा साइन गर्न भोलि मन्त्रालय आउनुहोला।
तपाईँले बधाई दिनु भएन दुर्गा देवीजी। सरी दुर्गा देवीजी, यसपालि पनि जित मेरो पोल्टामा अनि हार तपाईँको पोल्टामा पर्यो।
भिरबाट लड्न लागेको गोरुलाई राम राम भनिन्छ। काँध थापिन्न सिद्धार्थ शमशेरजी। अनि अर्को कुरा, आज म हारेर पनि जितेकी छु। हार्नेलाई बधाई दिन जानेकी छैन यो दुर्गा देवीले। तपाईँप्रति सान्त्वना भने अवश्य छ मेरो। तपाईँलाई सिधा 1 करोडको घाटा हुनेछ यो प्रोजेक्टमा। अब बधाई दिउँ कि सान्त्वना?
घाटा नाफामा पनि परिणत हुन सक्छ दुर्गा देवीजी।
कसरी? सिमेन्ट र छडमा गडबडी गरेर?
सिद्धार्थ शमशेरले आजसम्म दुई नम्बरी काम गरेको छैन दुर्गा देवी। म तिमीलाई हराउन चाहन्थेँ, सो तिमी हार्यौ। यही हो मेरो जित। तिमीले न त हिजो जितेकी थियौ, न आज, अनि न त भोलि नै जित्नेछौ। सिद्धार्थ शमशेरको उपकार बिना तिम्रो जित अनिश्चित छ दुर्गा देवी। तिम्रो श्रीमानले त मलाई जित्न सकेन भने तिमी त झन्। जुन चिज बल्दैन त्यसलाई फ्याँकिदिएकै राम्रो, जुन चिज जल्न मान्दैन त्यसलाई नपिएकै जति।